जय मसीह भन्न चाहन्छु म सम्पूर्णलाई। आशा गर्छु सबैजना सन्चै हुनुहुन्छ। म तपाईँहरूको बिचमा एउटा प्रभु येशूको सानो वचन लिएर चाहिँ आएको छु र आज अलिकति फ्रिडम भएर चाहिँ आएको छु। म के भन्न चाहन्छु भनेपछि यो समयमा कति मानिसहरूको चाहिँ बेग्लै बेग्लै किसिमको सोच हुन्छ, परिवर्तनहरू सबै के कुराको हुन्छ होइन। तर कतिपय मानिसहरूको चाहिँ एउटै सोच हुन्छ कि म चाहिँ प्रभुमा अगाडि बढौँ, मेरो सेवकाई चाहिँ अगाडि होस्, मेरो सबै कुराहरू प्रभुमा होस् भनेर चाहिँ कति मानिसहरूको सोच हुन्छ है। तर त्यहाँ चाहिँ एउटा तिनीहरूको जिन्दगीमा चाहिँ एउटा ब्याड स्पिरिटले पनि काम गरिरहेको हुन्छ, त्यो इगो, घमण्ड होइन। भोलि बिहान तपाईँ जुन पोजिसनमा जानुभएको छ, जुन लेभलमा प्रभुले तपाईँलाई लानुभएको छ, त्यहाँ तपाईँले फर्केर हेर्दा कति तपाईँको पछाडि पछाडि घमण्ड त आएको छैन? त्यो तपाईँ हामीले चाहिँ बुझ्न एकदम जरुरी हुन्छ है। अनि त्यसपछि कति मानिसहरू प्रायःहरू जस्तै गरी अब प्रार्थनामा अगाडि बढ्नुभयो, सेवा सङ्गतिमा अगाडि बढ्नुभयो, के भयो, कस्तो भयो, तर कुनै कुनै सबै कुराहरू अगाडि भइसकेपछि एउटा घमण्डले चाहिँ काम गरेको हुन्छ क्या। अनि त्यतिखेर चाहिँ आफूलाई चाहिँ अलिकति महान व्यक्ति भन्ने चाहिँ सोच आउँछ है, महान व्यक्ति चाहिँ भन्ने सोच आउँछ। अनि त्यसपछि चाहिँ प्रभुले के भन्नुभयो, अथवा तिमीहरूलाई कतै महान हुने, तिमीहरू चाहिँ सबैभन्दा उच्च दर्जाको तिमीहरू हुन लाग्छौ भनेपछि तिमीले यो सोच्न जरुरी हुन्छ कि तिमीहरू सबभन्दा तल्लो दर्जाका छौ। तिमीले आफूलाई कहिले पनि म यति लेभल माथि पुगेको छु भनेर चाहिँ कहिले नसोच्नु। हमेसा तिमीहरूले आफूलाई तल्लो दर्जामा राख्नु, हमेसा माथिको लेभलमा नराख्नु भनेर चाहिँ प्रभुले भन्नुभएको छ। कतै तपाईँहरू अझै पनि आफूलाई त्यो लेभलमा राख्नु भएको छ जो प्रभुले तपाईँलाई भन्नुभएको छ, कि तपाईँले अझै बिर्सिनु भएर प्रभुको कुराहरू? त्यसैले तपाईँ हामीले चाहिँ बुझ्न एकदम जरुरी छ, होइन? अब कुनै कुनै मानिसहरूको के हुन्छ, कसै सानो मानिसहरूलाई चाहिँ ल मलाई प्रार्थना गरिदिनु पर्यो, यो गरिदिनु पर्यो भनेर चाहिँ भन्नु, मसँग समय छैन, म तपाईँहरूलाई पछि गरिदिन्छु प्रार्थना, यो त्यो। अब कुनैलाई भेट्ने मौका हुन्छ, कसैलाई भेट्ने मौकाहरू दिनुभएको छैन भने तपाईँहरूले आजदेखि नै तपाईँले बुझ्नु जरुरी हुन्छ कि तपाईँहरूको जिन्दगीमा चाहिँ एउटा घमण्डको आत्माले काम गरेको छ। त्यसैले तपाईँले यो बुझ्न जरुरी हुन्छ। आमेन, हालेलुया। तपाईँले बुझ्न जरुरी हुन्छ कि तपाईँले आफूलाई चाहिँ कहिल्यै पनि त्यो लेभलमा चाहिँ नराख्नु होला, हमेसा तल्लो लेभलमा चाहिँ आफूलाई राख्नु होला, ताकि प्रभुको काम होस्। आमेन।